नमस्कार, आज हामी बाण सम्बन्धी समयको विवेचना गर्नेछौँ। प्रसङ्ग के हो भने 2082 सालकै आधारमा लिँदाखेरि धेरैजनाले प्रश्न गर्नुहुन्छ, फोनमा गरेर सोध्नुहुन्छ, गुरु घर सर्ने साइत हेरिदिनु पर्यो, पात्रलाई पल्टाएर हेर्दाखेरि माघ 28 गते घर सर्न भएर लेखिएको छ, 28 गते सर्नु उपयुक्त हुन्छ भन्दा उहाँहरूले प्रश्न गर्नुहुन्छ, होइन 28 गते त मृत्यु बाण होइन, बाणको दिन घर प्रवेश गर्न मिल्छ? हुँदैन, हामी 28मा सर्दैन भन्नुहुन्छ। उहाँहरूले बुझेको सामान्य भाषा नै त्यही हो, ठिकैमा जनमानसमा चलेको 1, 10, 19 र 28मा चाहिँ मृत्यु बाण हुन्छ। तर यो 1, 10, 19 र 28 गते नभइकन चाहिँ यो सूर्यको अंश हो। अंश भनेको के हो भनेर फेरि बुझ्नुपर्ने हुन्छ। 30 अंशको एक राशि हुन्छ। सूर्य 1 गते 1 अंशमा छ, 2 गते 2 अंशमा छ, हुँदै हुँदै गएर 30 गते 30 अंशमा पुगेको अवस्थामा अर्को राशिमा परिवर्तन हुन्छ। तर कहिलेकाहीँ दिनको अवस्था नमिल्दाखेरि सूर्यलाई 30 अंश पार गर्नको लागि 32 दिन पनि लाग्छ भने कहिलेकाहीँ 29 दिन पनि लाग्ने हुन्छ। अब यो बाणको मत चाहिँ के हो त भन्दा 1, 10 र 19, 28 अंशमा यदि सूर्य चलिरहेको अवस्था छ भने त्यो दिन चाहिँ मृत्यु बाण हुन्छ, गतेको आधारमा हुँदैन। त्यस कारणले गर्दाखेरि अब हामी कसरी थाहा पाउने त त्यो 1, 10, 19 र 28 अंशमा चलेको छ कि छैन भन्दा 2082 सालको माघ 28 गतेको आधारलाई मानेर पात्रोले बनाएको हिसाबको आधारबाट हामीहरू कुन दिन बाण पर्छ कुन दिन पर्दैन र बाण मृत्यु बाण मात्रै हुँदैन। बाणहरू धेरै प्रकारका हुन्छन्, हामीले जानेको मृत्यु बाण मात्रै हो। त्यो सम्बन्धी र अरू पनि बाण सम्बन्धी हामीहरू परिचर्चा गर्नेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला।
यहाँ तस्बिरमा देखाइएको छ प्राच्य मतेन बाण पञ्चक चक्रम भनेर लेखिएको छ। त्यहाँदेखि तल्लो हरफमा बाण लेखिएको छ, अगाडि सङ्क्रान्तितो गतांश भुक्त गते लेखिएको छ, अगाडि काल भेदेन अनि फेरि बार भेदेन अनि फेरि कार्य भेदेन भनेर लेखिएको छ। यतापट्टिको ठाडो लाइनमा बाणको मुनि लेखिएको छ रोगः अग्निः नृपः चोरः मृत्यु भनेको यिनीहरू चाहिँ बाणहरू जम्मा 4-5 प्रकारका हुन्छन्। रोग बाण, अग्नि बाण, नृप बाण, चोर बाण र मृत्यु बाण। अगाडिपट्टि लेखिएको छ सङ्क्रान्तितो गतांश भुक्त गते भनेको सङ्क्रान्तिबाट गएको अंश भोग गरिएको अंश। कति कति अंशमा रोग बाण हुन्छ त भन्दा 8 अंश, 17 अंश र 26 अंशमा रोग बाण हुन्छ। त्यो कतिखेर हुन्छ त भन्दा काल भेदन रात्रिको समयमा हुन्छ। यदि बार हो भने आइतबारको दिन हुन्छ र कार्य चाहिँ केमा त भन्दा यो व्रतबन्धमा हुन्छ। 8 अंश, 17 अंश र 26 अंशको जुन रोग नामको बाण छ यो चाहिँ व्रतबन्ध कार्यको लागि मात्रै हो, अरू कार्यको लागि होइन। अगाडि गएर तलतिरपट्टि अग्नि बाण छ, यसको 2 अंश, 11 अंश, 20 अंश र 29 अंश देखाइएको छ। यो चाहिँ के छ त दिउँसोको समयमा भौमे मङ्गलबारको कुरो छ र कार्य चाहिँ के छ त भन्दा गृह छादने भनेको घर छाउने सम्बन्धमा चाहिँ यो बाण बताइयो। तलतिरपट्टि रहेको छ नृपह भनेर बाणको नाम दिएको छ र त्यसको यतापट्टि अंश बताइएको छ 4 अंश, 13 अंश र 22 अंश। यो चाहिँ दिवाको समयमा, त्यो पनि सनौ भनेको शनिबारमा, राजसेवायाम भनेको राजसेवामा गएको अवस्थामा अथवा जागिर सम्बन्धी अवस्था पनि यसमा बुझ्न सकिन्छ, राजाको सेवा गर्न जाने अवस्थामा भन्ने बुझियो। यो चाहिँ नृप बाण भनियो। त्यहाँबाट अर्को तल्लो छ चोर बाण, यसको के छ 6 अंश, 15 अंश, 24 अंशसम्म चोर बाण हुन्छ। त्यो पनि कहिले भन्दा रात्रिको समयमा, बारले मङ्गलबारमा र यो के प्रसङ्गमा त भन्दा यात्रायाम, यो चाहिँ यात्राको सम्बन्धीमा, अरूमा होइन। अब अर्को छ मृत्यु भनेको छ, जुन हामीले प्रसङ्ग उठाएको छ 1, 10, 19 र 28मा चाहिँ सन्ध्या हो भनेको साँझको समयमा, दुईटा सन्ध्या भनेको बिहान र बेलुकाको साँझको समयमा, बिहान तारा अस्ताएर घाम उदाउनु पूर्व र बेलुका घाम अस्ताएर तारा उदाउनु पूर्वको जुन सन्ध्या छ यो सन्ध्या दुईटै सन्ध्याको समयमा, त्यो पनि बुधबारमा। र यो चाहिँ के विशेषमा त भन्दा विवाह विशेषमा, यो चाहिँ विवाह सम्बन्धीको कार्यको लागि 1, 10 र 19, 28 यी चारवटा अंश अन्तर्गत चाहिँ हामीलाई बाण लाग्दछ र यहाँनेरि अरू विषयमा यो बाण बताइएको छैन। मृत्यु बाण भएर विवाह, केवल विवाहको प्रसङ्गको लागि मात्रै बताइएको छ। अब यो अंश कसरी थाहा पाउने भनेर हामीहरू अगाडि सिक्नेछौँ। अब अंशको जानकारी लिनको लागि हामीले 2082 साल माघ महिनाको उदयकालीन सूर्यादि ग्रह स्पष्टको विवरण हामीले यहाँ राखेका छौँ। यो सूर्य पञ्चाङ्गको पेज नम्बर 52 मा रहेको छ। यहाँदेखि सूर्यदेखि लिएर राहुसम्मका ग्रहहरूको घाम झुल्केको अवस्थामा कुन कुन अंशमाथि राशि अंश कला विकलालाई यहाँ प्रष्ट रूपमा राखिएको हुन्छ र हामीलाई चाहिएको छ 2082 साल माघ 28 गतेको हेर्नको लागि हामीहरू 2082 साल माघ 28 गतेको विवरण यसरी हेर्दैछौँ। यहाँको विवरण अनुसार 2082 साल माघ 28 गते सूर्य 9 राशि 27 अंश 55 कला र 27 विकलामा रहेको छ। 9 27 55 27 भनेको 9 राशि कटेर 10 राशि लागेको, धनु राशि कटेर मकर राशिमा राखेको, मकर राशिको नि 27 अंश खाइसकेर 28मा प्रवेश गरेको भनेपछि 55 कलाले 27 कटेर 28 हिँडेको र उतापट्टि 55बाट पनि 27 बढेको भने पछाडि मकर राशिको 27 अंश कटेर 28मा हिँड्दै गरेको भनेपछि यहाँ के भयो त भन्दा 28 गते सूर्य 28 अंशमै हिँड्दैछन् भन्ने कुरो चाहिँ बुझियो। 28 गते जुन माघको 28 गते सूर्य 28 अंशमै छन् भन्ने चाहिँ बुझियो। यो बाण चाहिँ हो, तर के को लागि त भन्दा विवाहको लागि चाहिँ बाण हुन्छ, तर घर सर्नको लागि यो बाणको कुनै पनि असर पर्दैन।
यदि युट्युबको माध्यमबाट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेसबुक माध्यममा हेर्दै हुनुहुन्छ भने फेसबुक एकाउन्टलाई फलो पनि गर्नुहोला।